अखबारहरूमा, रेडियोहरूमा, सामाजिक सञ्जालहरूमा देखिरहनु भएको छ। सहकारी भन्ने बित्तिकै ठगी हो। अहिले हामीलाई पनि सहकारीको अभियन्ता भन्दा कता कता अप्ठ्यारो पनि लाग्छ। तर जो सदस्य केन्द्रित भएर वास्तविक सहकारीको मूल्य मान्यता सिद्धान्तमा सञ्चालित छन्, पूर्ववक्ता सहकारी अभियन्ताहरूले पनि भनिसक्नु भएको छ, सहकारी जो सदस्य केन्द्रित भएर समुदाय केन्द्रित भएर चलिरहेका सहकारीहरूमा कुनै समस्या छैन। मलाई लाग्छ, मैले प्रतिवेदन पनि पढेँ, सुने, प्रतिष्ठा कृषि सहकारीले जति पनि यहाँ गतिविधिहरू गरिरहेको छ, मलाई खुसी लाग्यो। एसईमा उत्कृष्ट अङ्क ल्याउने सदस्यका छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई सम्मान गर्नुभयो। यहाँ सबैको सहभागिता अन्तिमसम्म रहोस् भनेर उहाँहरूले पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ। राम्रो छ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ प्रतिष्ठा कृषि सहकारीले 13 वर्षसम्म सदस्यको सेवामा लागेको मैले पाएँ। अब सञ्चालक समिति र कर्मचारी साथीहरूले त काम गर्नुभएको छ, तपाईँ हामी सेयर सदस्यले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, नियमित बचत गर्नु पर्यो। म यहाँ धेरै दिदीबहिनीहरू देखिरहेको छु। मैले यहाँ अघि प्रतिवेदनमा हेरेँ, महिलाहरूको बचत चाहिँ घटेको छ। तपाईँहरूसँग आम्दानी कम भएको हो कि अथवा विश्वास नगर्नु भएको हो कि काहीँ थैलीका पैसाहरू अन्त्यै गए, के समस्या हो भन्नुहोस् त? यसरी त हुँदैन। अहिले राज्यले महिलाहरूलाई चाहिँ अधिकार दिएको छ, महिलाहरूको नेतृत्व विकास सशक्तिकरणका लागि चाहिँ यस्ता सहकारीका माध्यमबाट तपाईँहरूलाई प्राथमिकता दिइरहेको छ। तर महिलाहरू आफैले चाहिँ हात झिकिदिनु भयो भने तपाईँहरूको अधिकार चाहिँ भयो, तर दायित्व पनि त पुरा गर्नु पर्यो नि। म सञ्चालक साथीहरूलाई पनि भन्न चाहन्छु, त म अघि यहाँ पूर्ववक्ताहरूले भन्नुभएको थियो, अलिकति यो सहकारीको हावाहुरीको बेलामा अन्त धेरै ब्यालेन्स सिटहरू बचतहरू कमी भइरहेको बेलामा प्रतिष्ठामा बढिरहेको रहेछ। यसको ब्यालेन्स सिट पनि बढेको छ, यसको सबै कुरा राम्रो छ। तर मैले यहाँ हेरेको महिला बचत अघिल्लो साल 4,43,760, अहिले 2,32,732, आधा नै घटेको छ। मैले त्यसै भनेको होइन, किनभने यो तथ्याङ्कले भनिरहेको छ। यो संस्था तपाईँहरूको हो। तपाईँहरूले अब कुनै बैङ्कतिर जाने, त्यहाँ लाइन बस्ने अथवा अन्त कुद्ने होइन, प्रतिष्ठामा ढुक्क भएर यहाँ काफेटीमा आएर दुधको पैसा, तपाईँहरूको भर्खरै तिज गएको छ, तिहार आउँदैछ, दिदीबहिनीहरूको त विभिन्न हुन्छ नि त, माइती गयो भने आम्दानी नै हुन्छ। त्यो सबै पैसा चाहिँ पुँजी बनाउनका लागि तपाईँहरूको घरमा भयो भने त्यो सम्पत्ति हुन्छ, त्यो चोरिन पनि सक्छ, छोराले लिन पनि सक्छ, बुढालाई चाहिँ यसो दिनुपर्ने पनि हुनसक्छ। तर तपाईँले त्यो पैसा प्रतिष्ठामा ल्याएर राख्नुभयो भने त्यो पुँजी बन्छ। तपाईँहरू जस्तै महिला, युवा, किसान दाजुभाइहरूले त्यसलाई चाहिँ एउटा कर्जा लिएर, ऋण लिएर त्यो उद्यममा लगाउन सक्नुहुन्छ। त्यो भयो भने तपाईँ हाम्रो आर्थिक उन्नति पनि हुने भयो। अहिले हामी मुलुक समृद्धिको, सुखी नेपालीको कुरा गरिरहेका छौँ। त्यो बन्नको लागि तपाईँ हामी आफै सुखी, समृद्ध अथवा आम्दानी बढाएनौँ भने हामी आर्थिक रूपमा चाहिँ सबल पनि हुन सक्दैनौँ। हाम्रा आवश्यकताहरू पुरा गर्नका लागि अरूको मुख ताक्नुपर्ने हुनसक्छ। त्यसो भएको हुनाले यो कृषि सहर पाँचखालमा धेरै सम्भावना छ, तपाईँहरू गरिरहनु भएको छ, तर यतिले पुगेन, मलाई चाहिँ चित्त बुझेको छैन। अब यो प्रतिष्ठा कृषि सहकारीका सदस्यज्यूहरूले, प्रतिष्ठा कृषि सहकारीले अहिले गरिरहेको परम्परागत कृषिबाट तपाईँहरूले चाहिँ सन्तुष्ट भएर अथवा चाहिँ यही परम्परागत कृषि प्रणाली अवलम्बन गर्ने होइन। प्रतिष्ठाले, पाँचखालले अब एउटा नमुना काम गर्नुपर्छ। तपाईँहरूका सामु बजार नजिक छ, बनेपा, भक्तपुर, कालीमाटी, काठमाडौँ, अहिले खाने मान्छेहरू आँ गरेर बसिरहेका छन्। उत्पादन मात्र गरिदिनु पर्यो। उत्पादन पनि तपाईँहरूले पहिला गरेको जस्तो अब एक सिजनमा एकदमै निकालिदिएको छ अनि 9 महिना छैन, त्यसरी हुँदैन। अब प्रतिष्ठा कृषि सहकारीले जेटिए राख्नु पर्यो। जेटिए छ कि छैन अध्यक्षज्यू? छैन भने राख्नु पर्यो। नभए नगरपालिकाका वडा अध्यक्षज्यूहरूमा म भन्नेवाला थिएँ, उहाँहरू हिँडिसक्नु भएछ। अब नगरपालिकाका वडा अध्यक्षज्यूहरूले, मेयर उपमेयर साहबले कि आफै गर्नुहोस्, कर्मचारी त छन्, उनीहरू चाहिँ जागिर पकाउने मात्रै छन्। त्यसो भएको हुनाले अब प्रतिष्ठा कृषि सहकारी जस्ता संस्थाहरूसँग सहकार्य गरेर आफ्ना जनतालाई, आफ्ना चाहिँ नागरिकहरूलाई आय आर्जन बढाउनका लागि सेवा विस्तार गर्नुपर्छ। त्यसका लागि त जेटिए चाहियो, पशु प्राविधिक चाहियो, यहाँ अघि दुधका कुराहरू आए, सम्मान प्राप्त गर्नुभएको छ। म हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँ अघि मलाई खुसी पनि लाग्यो, संस्थाकै तर्फबाट 50 पैसा चाहिँ प्रति लिटर बोनस अनुदान दिनुभएको रहेछ। यहाँ सरकारले चाहिँ हात कमाइरहेको बेलामा पाँचखाल नगरपालिकाले चाहिँ यो आफ्नै सम्पत्ति जाने जसरी चाहिँ हात कमाइरहेको बेलामा प्रतिष्ठाले चाहिँ 50 पैसा प्रति लिटर भए पनि दुधमा अनुदान दिएको छ। जोरदार तालीले सञ्चालकज्यूहरूलाई सम्मान गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु। राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्छ। 50 पैसा थोरै लाग्न सक्ला, 10 लिटर बेच्नेले 5 रुपियाँ पायो, वर्षभरि यहाँ 17,000 लिटर बेच्ने हुनुहुन्छ, उहाँको 8,500 9,000 रुपियाँ आयो। त्यो भयो भने कम्तीमा सानो सानो बोको, नभए भने चाहिँ लोकल कुखुरा। चाडबाड त मन्यो नि, मनेन? फेरि यो सोह्र श्राद्धमा कहाँ मासुको कुरा गर्यो भन्नु होला, हाम्रो अहिले दसैँ आउँदैछ नि त, मैले दसैँको कुरा गरेको होइन। त्यो भएको हुनाले मैले भन्न खोजेको अहिले धान लगाइएको छ, यति उत्पादनले पुगेन, उन्नत बिउ चाहिँ हामीले प्रयोग गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने यस्तै खालका, यस्तै भूगोलमा, यस्तै खेतहरूमा चाइनाले, इजरायलले हाम्रोभन्दा धेरै गुणा बढी उत्पादन गरिरहेको छ, चाहे त्यो धानमा होला, तरकारीमा होला। जहाँ इजरायलमा माटो नभएर किनेर लिएर आएर चाहिँ हेलिकप्टर चाहिँ प्लेनहरूबाट चाहिँ माटो ल्याएर त्यहाँ चाहिँ खेती गरिन्छ, तर पनि उत्पादन धेरै भएर आफूलाई आत्मनिर्भर बनाउँदै युरोप अमेरिकामा चाहिँ तरकारीहरू निर्यात गर्छ। भनेपछि आँटेपछि गरेपछि हुँदो रहेछ नि त। त्यसो भएको हुनाले अब प्रतिष्ठाले पाँचखालले अब प्रविधिमा जानु पर्यो, उत्पादन बढाउनु पर्यो, उत्पादकत्व बढाउनु पर्यो। र हिजो एक रोपनीमा हामीले 20,000 आम्दानी गरेका छौँ भने अब कम्तीमा 40,000 गर्नु पर्यो। गर्ने कि नगर्ने? तपाईँहरूले आम्दानी चाहिएको छ कि छैन? छ दिदीबहिनीहरू? त्यसो हो भने तपाईँहरूले अध्यक्षज्यूलाई, हाम्रो कर्मचारी सुमन बानियालाई, उहाँहरू लाग्नु त भएकै छ, मान्छे नपुगे थप्नुहुन्छ, मैले जेटिए त राख्नुहोस् भनि नै सकेँ, उहाँले नसके नगरपालिकामा गएर भन्नु पर्यो, नभए तपाईँहरू जुलुसै जानु पर्यो, आफ्नो लागि त जानु पर्यो नि, परेन? माग गरेपछि दिइन्छ, आज नदेला भोलि देला, नभए पर्सि देला। त्यसो भएको हुनाले हामीले उत्पादन बढाउनु पर्यो। अब त्यसको बजारीकरण पनि गर्नु पर्यो। बजारीकरण अहिले भइरहेको छ। दुधको पैसा अहिले चाहिँ मेरै गाउँमा चाहिँ म मण्डनको मान्छे, 5-6 महिना दुधको पैसा आइरहेको छैन, तर प्रतिष्ठाले त धमाधम धमाधम दिइरहेको छ। तपाईँहरूलाई कति राम्रो छ हेर्नुहोस् त प्रतिष्ठा। अब दुध उत्पादन गरेर धमाधम ट्याङ्करमा पठाउने होइन, प्रशोधन गरेर यहाँ रसभरी बनाउने हो कि दुधबाट दही बनाउने हो कि, किनभने बाई प्रोडक्टमा जाँदाखेरि त्यसको चाहिँ आम्दानी बढ्छ। तपाईँले दुध चाहिँ 90 रुपियाँ 100 रुपियाँ लिटरमा यहाँबाट बेच्नुहुन्छ भने तपाईँले चाहिँ दही बनाउनु भने त्योभन्दा बढी मूल्य आउँछ, रसभरी बनाउनु भने बढी मूल्य आउँछ। त्यसतर्फ पनि अब प्रतिष्ठा कृषि सहकारी जानु पर्यो, किनभने अब 13 वर्षको लक्का जमान भइसकेको छ, अब केटाकेटी छैन प्रतिष्ठा कृषि सहकारी। हामीले प्रशोधनमा जानु पर्यो। मैले दुधको मात्रै उदाहरण दिएको, तपाईँ तरकारीमा जान सक्नुहुन्छ, आलुबाट चिप्स बनाउन सक्नुहुन्छ, गोलभेडाबाट सस बनाउन सक्नुहुन्छ, है, अचार बनाउन सकिन्छ। दिदीबहिनीहरूले त अब घरमा बसेर यता नजिकै यो गर्मी ठाउँ छ, सालका पातहरू छन्, आय आर्जन बढाउनु पर्यो। यसै भइहाल्यो, अब बर्बाद भयो, नेताले पनि गरेनन्, कसले पनि गरेनन् भने टाउकोमा हात समातेर बस्ने होइन। अब हात चाहिँ आय आर्जन बढाउनका लागि हामीले चलाउनु पर्यो। त्यसका लागि प्रतिष्ठाले समन्वय सहजीकरण गर्छ। हामीले पनि सकेको मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले आम्दानी बढाउने त छँदैछ, अब लागत पनि घटाउनुपर्छ। त्यसो भएको हुनाले हामीले सकिन्छ भने चक्लाबन्दी खेतीमा जानुपर्छ। केही कोसिसहरू पनि भएका थिए। अब प्रभावकारी ढङ्गले काम गर्नका लागि, लागत घटाउनका लागि चक्लाबन्दी खेतीमा जाने। अहिले खेतीका चाहिँ आली गरामा चाहिँ काँडाको कारणले गर्दाखेरि धेरै चाहिँ हाम्रो खेतीयोग्य जमिन खेर गइरहेको छ। भलै अहिले एक कोदाली काट्दाखेरि पनि बर्बादै हुने हो कि भनेर हामी त्यहाँ मारामुकी पनि गर्छौँ। त्यसो गर्नु पर्दैन, आफ्नो सम्पत्तिको सुरक्षा हुनु पर्यो। तर उत्पादन बढाएर चक्लाबन्दीमा जाँदाखेरि तपाईँहरू के हुन्छ, अहिले मिनी टिलर लगाउनु भएको होला, पावर टिलर लगाउनु भएको होला, भोलि हेभी ट्र्याक्टर लगाइयो भने त्यसले चाहिँ उत्पादकत्व पनि बढ्छ, लगानी घट्छ र आम्दानी बढ्छ। त्यसतर्फ पनि जान आवश्यक छ। अब कृषिको आधुनिकीकरण, प्रविधिकरणको कुरा गरिसकेपछि यसको उचित बजारीकरण पनि गर्नुपर्छ। त्यसका लागि अब दुधको मात्र होइन, प्रतिष्ठा कृषि सहकारीले तरकारीको अब आफ्नै स्टल, मलाई लाग्छ तपाईँहरू सक्नुहुन्छ भने कम्तीमा हप्ताको एक दिन यहाँ हाट बजार राख्नुहोस्।
काफलेडी छ, पाँचखाल छ, यही पनि उपभोक्ताहरू हुनुहुन्छ भने यो चाहिँ हाइवे पनि हो। हामी पनि यो बाटो ओहोरदोहर गर्छौँ। अब अरनीको हाइवे छ, यता खासादेखि, चौतारादेखि, हेलम्बुदेखि, होइन? तपाईँहरूले सक्नुहुन्छ भने यहाँ पनि स्थानीय रूपमा हाट बजार राख्नुहोस्, जहाँ प्रोडक्टहरू एक्सचेन्ज पनि हुन्छ। कसैको कुखुराको भाले होला, कसैको बोका होला, कसैको तरकारी होला, त्यो पनि त्यही हामी आपसमै पनि कसैलाई के चाहिएको होला, कसैलाई के चाहिएको होला, त्यो हिसाबले पनि हामी जान सक्छौँ। र अब यहाँ मात्रै होइन, तपाईँहरूले चाहिँ कम्तीमा बनेपा नभए काठमाडौँमा पनि त्यहाँ भएका भाइ बहिनीहरू, त्यहाँ बसेका साथीहरूलाई त्यहाँ तिमीहरू काम गर, पुँजी हामी दिन्छौँ र त्यहाँ पनि तिमीहरूले प्रतिष्ठाको चाहिँ लोगो राखेर त्यहाँ चाहिँ तरकारी, दुध अथवा दुग्धजन्य पदार्थ, चामल, धान के के बेच्न सकिन्छ। हामीले चाहिँ अब हामी अलिकति चाहिँ नयाँ ढङ्गबाट जानुपर्छ। यही परम्परागत ढङ्गले गएर चाहिँ न हाम्रो प्रगति हुन्छ, न संस्थाको पनि सोचे अनुसार त छलाङ मार्न सक्छ, न मुलुकले नै प्रगति गर्न सक्छ। त्यसो भएको हुनाले अलिक फरक ढङ्गबाट जाउँ। त्यसका लागि चाहिँ नेटवर्किङ गर्नका लागि, त्यसलाई सञ्जालीकरण गरेर अगाडि बढ्नको लागि यहाँ जिल्ला कृषि सहकारी सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। राष्ट्रिय सहकारी महासङ्घको पनि काभ्रे जिल्लाबाट धेरै पछाडि प्रतिनिधित्व गर्ने अवसर प्राप्त भएको छ। यहाँहरू सबैको साथ सहयोगले गर्दाखेरि काभ्रेले प्रतिनिधित्व पाएको छ। मलाई पनि मेरो आफ्नो जन्मेको ठाउँ, आफ्नो जिल्लामा केही गर्ने एउटा चाहना पनि छ, हुटुटी छ, तर के गर्ने, कसरी गर्ने, कसरी समन्वय गर्ने भन्ने खालको एउटा ठोस योजना बनाउन आवश्यक छ। नत्र कोही जाला यो माला खादा लगाएर हामीलाई भारी हुन्छ, अथवा आफैले पनि केही गर्न सकिएन भने आत्मसन्तुष्टि हुँदैन। सन्तुष्टिका लागि पनि हामीले काम गर्नुपर्छ भने सदस्यहरूका लागि पनि हामीले काम गर्नुपर्ने तपाईँहरूको जिम्मेवारी हामीमाथि छ। त्यसो भएको हुनाले आगामी दिनमा तपाईँहरूलाई चाहिँ समृद्ध बनाउनका लागि, तपाईँहरूलाई चाहिँ अझ आम्दानी बढाउनका लागि प्रतिष्ठा कृषि सहकारीले अब सदस्य बिमाको पनि कार्यक्रम अगाडि सार्नुपर्छ। अध्यक्षज्यू, बिमा छ? योजनामा छ, उहाँहरूले पक्कै राख्नु भएको छ। किनभने जीवन रहँदा पनि बिमाले काम गर्छ भने जीवन हामी रगत मासु एउटा चाहिँ मान्छेको जीवन हो, कुनै न कुनै दिन हामीले यो संसार छोड्नै पर्छ, कुनै दुर्घटना पनि हुनसक्छ। त्यसो भएको हुनाले अत्यन्तै न्यून दरमा ऋणको त अनिवार्य बिमा गर्नै पर्छ, किनभने अहिले ऋणका समस्याहरू छन्। ऋण भन्ने बित्तिकै मलाई याद आयो, अघि असल सदस्यहरू हुनुहुन्थ्यो, तपाईँले जति पनि ऋण लिनुहुन्छ समयमा चाहिँ ब्याज तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो, भाका नगाउनु भएन। यहाँ कसैको भाका नागेको छ त? छ? मलाई त लाग्दैन। तपाईँहरू यस्तो चाहिँ इमान्दार हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। पाँच खालको मैले अघि सुरुमै भने इमान्दारहरूको बस्ती, कसैको भाका नागेको छ? पक्कै छैन होला। नागेको छ भने तुरुन्त तिर्दिहाल्नु, किनभने ऋण भनेको कहीँ अहिले हामीले चाहिँ नतिरेर चाहिँ कहीँ हामी गुज्रेर गयौँ, हामी मरेर गयौँ भने पनि छोरा नातिलाई ऋणको भारी हुन्छ, नतिरी सुखै छैन। सदस्यहरूले ऋण तिर्दिसकेपछि हाम्रो बचत पनि फिर्ता हुन्छ भने अहिले टिभीमा आए जस्ता सहकारी ठग यस्ता तस्ता सदनदेखि सडकसम्म जुन समस्या छ ऋण नतिरेर हो। कतिपय सहकारीका मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गएर कारोबार गएका नियतवश ठग्नेहरू, अहिले म नाम लिन चाहन्न, तपाईँहरूले आफैले चाहिँ सुन्नुभएको छ, देख्नुभएको छ, पढ्नुभएको छ, ती ठगहरूलाई कारवाही हुनुपर्छ। कारवाही हुनुपर्छ कि पर्दैन ठगहरूलाई? भोलि यहाँ पनि कसैले बदमासी गर्यो भने त्यसलाई पनि चाहिँ हतकडी लाएर लानुपर्छ। तर पाँचखालमा यसो हुँदैन, काभ्रेमा यसो हुँदैन, हुन दिनु हुँदैन। हामीले सहकारी भन्ने बित्तिकै सन् 1844मा बेलायतबाट सुरु भएको हो। नेपालमा पनि लिखित रूपमा अथवा हामीले इतिहास हेऱ्यौँ भने 2013बाट चाहिँ स्थापना भएको देखिन्छ। तर हालसालै यो सहकारी रकम दुरुपयोग छानबिन समितिको संयोजक सूर्य थापाको जुन संसदीय समिति थियो, त्यहाँ काभ्रे जिल्लाको एउटा इतिहासमा नाम लेखेको छ। विक्रम सम्वत 2001 सालमै बनेपामा चाहिँ सहकारीको स्थापना भएको थियो, सहकारी बैङ्कको स्थापना भएको थियो भनेर त्यहाँ दस्तावेजीकरण गरिएको छ। भनेपछि हामी काभ्रेलीले गौरव गर्नुपर्छ त्यो विषयमा। विभिन्न अब तपाईँ हामी जस्तै सहकारी अभियन्ताहरूले खोज अन्वेषण गरेर त्यसलाई चाहिँ एउटा वैधानिक बनाउन आवश्यक छ। अब 2001मै सहकारीको चाहिँ सुरु भएको जस्तो देखिन्छ, त्यसको सुरुवात काभ्रेबाट भएको छ। भनेपछि यसरी ऐतिहासिक जिल्ला, ऐतिहासिक ठाउँ, कृषि सहर पाँचखाल भएको हुनाले हामीले अब यो प्रतिष्ठाले पाँचखालको मात्र होइन, काभ्रे जिल्लाको मात्र होइन, बागमती प्रदेश र नेपालकै उत्कृष्ट सहकारी हुनुपर्छ, हुनका लागि काम गर्नुपर्छ। तपाईँहरू सबै सेयर सदस्यहरूले सहयोग गर्नुपर्छ।